Alright, here we go for another vlog. So welcome to my vlog and hello and namaste. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। एन्ड आजको भ्लग चाहिँ साँझको बेलामा सुरु भइरहेको छ। यति समय भएको छ 5-6 बज्न लाग्यो। एन्ड म र मेरो एकजना साथी चाहिँ we are heading towards to Borong Tatopani and Polok Tatopani दुईवटा ठाउँमा जाँदैछु। सो 2 डेजको लागि we are heading towards. So 2 डेजको लागि चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। सो स्टे ट्युन गाइस है, मजा गर्नु होला। सो अहिले चाहिँ म मेरो साथीलाई पर्खिरहेको छु। एन्ड लुक एट this, साँझ परिसकेको छ। एन्ड यहाँ टेन्ट एन्ड यहाँनिर प्रोफाइल पनि बोकेको छु। एन्ड थोरै मात्रामा मेरो ठ्याक्क लुगा पनि। सो स्टे ट्युन गाइस है त। गएको खोलेर खुसी भइरहेछ क्या, अघिसम्म यसलाई बाँधिरहेको थिएँ नि त, ठ्याक्कै भयो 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 भयो। सो स्टिल पर्खिरहेको अवस्था। ओह, त्यसको साथीहरू काली, यो काली होला, काली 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 काली, केही असर छैन होला क्या त्यहाँ छ। ल ल, यो ठ्याक्क रेडी भइरहेको छु। कति बेला आउने हो, केटाहरू माथिबाट हिँड्यो भन्दैछ होइन। सो बाइकमा जाने हामी चाहिँ ठ्याक्कै कतिको चिसो हुन्छ त्यो पनि याद छैन। एन्ड पर अर्को कुरा चाहिँ के भन्दाखेरि सबै कुरा यहाँ नभनिहालौँ, एकछिन पर्ख्यौँ, साथीहरू केटाहरू आउँछ त्यहाँदेखि सबै कुरा गरौँ न के हो कसो हो। ल त ल है त साथी हो।
2,000 years later.
ल साथी हो, हामी चाहिँ बोरोङ गएको, तर यहाँनिर राबङ्लाको बुद्ध पार्क आइपुग्दाखेरि नै यस्तो ढिलो भयो क्या। आएर न अब कति बेला पुग्ने हो, के हुन्छ कसो हुन्छ, बाटोमा पनि थुप्रै कुरा भयो। सो भ्लग गर्नु पाएन, डाइरेक्ट भोलि भ्लगमा भेट्नुपर्छ। ल ल, so welcome everyone, it's 11:19 right, ठक्कै 11 बजेर 19 मिनटमा हामी आइपुग्यौँ। एन्ड हाम्रो बस्ने ठाउँ चाहिँ यो। एन्ड अब हामी चाहिँ उता जाँदैछौँ। So see you guys tomorrow early in the morning, किनभने अहिले चाहिँ बेलुकी भएको कारणले केही देख्दैन। ल है त, so welcome guys, welcome to the another day, another vlog. And it's been like week जस्तो भएको थियो भ्लग नलागेको। एन्ड आज चाहिँ सडनली यो ठाउँमा आएर भ्लग लाउनु पऱ्यो। हिजो बेलुकै मात्रै हामी 6 बजीतिर मात्रै हिँडेको थियो नि त घरबाट। सो अलिकति टाइम कभर गर्नु पाएन, दिउँसो नै आएर हामी यहाँनिर अलिकति ठ्याक्कै भ्लग गरौँ भनेर सोचेको थियो होइन। तर बाटोमा हिजो धेरै कुरा हामी भयो क्या, हात पनि काटिरहेछ। And yeah, finally right now we are in Borong Tatopani as you can see. So आजदेखि उताको भ्लग चाहिँ कन्टेन्ट चाहिँ सबै तपाईँहरूलाई बोरोङ तातोपानीको आउन गइरहेको छ। सो स्टे ट्युन गाइस है, बोरोङको एभ्रिथिङ तपाईँहरूलाई देखाउन गइरहेको छु। सो कहीँ नजानु होला, मजाले बसेर हेर्नु होला। सो फर्स्टमा चाहिँ starting from this beautiful place होइन, लाइक यो चाहिँ एन्ट्रेन्स नि त, ठक्कै यो एन्ट्रेन्स भयो। एन्ट्रेन्सको छेउमा हामीले रुम पाइरहेछ नि त ठक्कै। And look at this beautiful place called बोरोङको तातोपानी यार। एन्ड यस्तो माउन्टेन्सहरूले घेरिरहेछ क्या, आम्मा। सो अहिले रिकन्स्ट्रक्सनहरू पनि टन्नै चलिरहेछ। एन्ड लट अफ लाइक स्टलहरू, दोकानहरू, होमस्टे टाइपको। And you can get everything here, खानुदेखि बस्नु सुत्नु एभ्रिथिङ। त्यहाँदेखि चाहिँ ठ्याक्कै स्टार्ट छ सबै कुरो, युल गेट here. अति दामी छ क्या, ब्युटिफुल। ओके ल ल, यहाँनिर चाहिँ सबै दोकानहरूको नाम पनि ट्याक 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 भइरहेछ नि त, दोकानको नाम। अनि यहाँदेखि ठ्याक्कै उता गयो भने चाहिँ पल्लोपट्टि ठ्याक्कै भेटिहाल्छ। ओके, सो ल बिहानीको ठ्याक्कैको morning tea and morning bath पनि गरेर आइसकिसकेको छ कतिजना चाहिँ होइन। हामी चाहिँ भर्खर यहाँनिर उठेर चिया खाने टाइम मात्रै हुँदैछ क्या भर्खर। सो यहाँ माथि ब्रिज पनि दामी रहेछ क्या, सो त्यहाँ पनि ठ्याक्कै जाने। तर भ्लग चाहिँ जस्ट के को आउँछ भन्दाखेरि चाहिँ ठ्याक्क तातो पानी डुबेको भ्लग आउँछ, मजाले चिल तरिकाले तातो पानी डुब्नु पऱ्यो नि त होइन। अब सोचिरहेको छौँ, अहिले हेरौँ के कसो हुँदो रहेछ। ल यहाँनिर चाहिँ टोइलेटहरू चाहिँ वासरुमहरू चाहिँ यहाँ ठ्याक्क बनाइदिएको रहेछ सबैको लागि, वेल मेन्टेन क्या। पोलोकको भन्दा चाहिँ यहाँ अलिकति मेन्टेन गरेको रहेछ, because त्यहाँनिर चाहिँ अब यो सबै कुराहरू अलिकति फेसिलिटिजहरू छैन नि त, कतिवटा फेसिलिटीहरू छैन होइन। सो यहाँनिर चाहिँ त्यो फेसिलिटीहरू छ। पोलोक पनि मैले पोलोक नराम्रो छ भन्नु खोजेको चाहिँ होइन, पोलोक पनि राम्रै छ, बट फेसिलिटिजहरू चाहिँ अलिकति यता दामी दामी रहेछ नि त। सो त्यो मात्रै भन्नु खोजेको नि त। अब मान्छेलाई त जहाँ बेसी फेसिलिटी हुन्छ त्यस्तै ठाउँ त मनपर्छ नि त होइन। लाइक आफ्नो घर जस्तो फेसिलिटीहरू छ भने त अभियसली मन परिहाल्छ। सो यहाँ पनि त्यस्तै आफ्नो घरहरूको जस्तो फेसिलिटीहरू रहेछ नि त होइन। चारैपट्टि उयो सानो सानो यो चाहिँ फरेस्टको घरहरू होला सायद होइन, सानो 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 एक दुईवटा घरहरू पनि रहेछ नि त दामी तरिकाको। सो हामी बस्ने चाहिँ यहाँ माथि ठ्याक्कै हो होइन। अनि त्यहाँदेखि माथि पुल पनि अब टक्कै जानुपर्छ नि त, तर त्यो पुलहरू चाहिँ अब भोलि मात्रै गइ हुन्छ होला सायद, माइट बी सोचिरहेछौँ। बाख्राको खोरहरू पनि रहेछ यार। ल ल ल लु फेरि पनि अब ठ्याक्कै लन्च गर्ने टाइम। लन्च गर्नुभन्दा अगाडि नै डुब्नु जाउँ भनेर सोचिरहेको थिएँ, तर निकै जाडो भएको कारणले गर्दाखेरि अहिलेसम्म जानु सकेको छैनौँ। सो अहिलेसम्म रुममा बसिरहेको थिएँ नि त, भेडासेडा हेऱ्यौँ, गफसफ गऱ्यौँ। अब टक्कै लन्च सन्च गर्ने, त्यहाँदेखि हाम्रो अर्को एकजना साथी पनि आउँदैछ, सो उसँगै ठ्याक्कै डुब्नु जानुपर्छ होला। Ice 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 ए सो त्यहाँ पर जग्गा चाहिँ ठ्याक्कै तातो पानी डुब्ने जग्गा। हामी चाहिँ तर यतै बसेको, त्यो पर चाहिँ हो डुब्ने। एनिवे ल रेडी भएको हो धेरै? हुन्छ हुन्छ ल ठ्याक्कै यहाँ खानासाना खाने हो। बाजेको दोकान नि यहीँ रहेछ नि त ठ्याक्कै। अब भेडा गोठालाहरू एकछिन बिहान बिहान हजुर घाँस ल्याएर, घाँस त अब 4 दिनमा होला हौ एक बारी। ल यहाँ हुन्छ। साथीहरू हामी चाहिँ खाना खान थाल्यौँ। आहा चिज पनि रहेछ नि त। यो चाहिँ पिरो होला बोजू है, दुईवटा चाहिँ खाइदियो त्यसो। खाना खाने साग पनि आयो, खाना खान थाल्यौँ। हुन्छ बिस्तारै जानुहोस् तपाईँहरू पनि। आज फर्किनुहुन्छ तपाईँहरू? कहाँबाट हुनुहुन्छ? ए याङयाङकै हुनुहुन्छ। ए ल ल ल है त गाइस, लु टन्न खाना खाइयो, लन्च पनि भयो स्याट्टै होइन। एन्ड अब चाहिँ केटाहरूलाई एकजना साथी आउँदैछ नि त माथिबाट, मजाले उसलाई पर्खिने, उसलाई पनि खानासाना खानु ल्याउने। त्यहाँदेखि चाहिँ ठक्कै फेरि अगेन पस्नु जाने। पस्नु जाने भनेको चाहिँ अघि बिहानदेखि नै हो, तर अहिलेसम्म पसेको छैन किनभने साथीलाई पनि पर्खिरहेछ। प्लस अर्को चाहिँ के भयो भन्दा अलिक जाडो जाडो फिल भइरहेछ, ऊ माथि त्यो पनि ठिक्कै आइपुग्यो, उफ माथि आउँदैछ हिँडेर। ल खाना पनि मिठो बनाइदिनु भएको थियो होइन। एन्ड अघि उहाँ माथि भेडा हेर्दै गरेको अङ्कलकै घरमै हामी चाहिँ ठ्याक्कै पुगेछौँ नि त। एन्ड मजा आयो, टन्न खायो खाना मिठो भेज। एन्ड उहाँले चाहिँ बस्तीको बजाउनु भयो हाम्रो रुम चाहिँ। अब यहाँ हामी चाहिँ अर्को पालि दोकान खोल्ने होइन कान्छा भाइ? यहाँ दोकान ठ्याक्कै खोल्ने, के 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 हुन्छ अब यहाँ प्लान गर्दैछौँ। आउनुपर्छ तपाईँहरू यो भ्लग हेरेर जो जो आउँछ यहाँनिर तपाईँलाई 2% फ्री, 10 रुपियाँको मिठाई 9 रुपियाँमा दिइहाल्ने। ल welcome
किन लड्छौ?
welcome welcome
होइन, यो त उयो पर त पानी परिरहेको छ नि त राबोङमा।
welcome. भित्र पल्लोपट्टिको रुम
भिल्ला कटेज।
भिल्ला कटेज हो यो हाम्रो।
यतापट्टि चाहिँ दोकानको एरिया ठ्याक्कै होइन। यो दोकान चाहिँ छोडेको रहेछ नि त यो ब्रदरहरूले, यो भाइहरूले होइन। सो यो भाइलाई पनि thank you very much भ्लगबाटै होइन, यस्तो दामी ठाउँ दिनुभयो होइन। किनभने हामीले चाहिँ टेन्सन लिएर आएको थियौँ नि त, प्रब्लम हुन्छ भन्ने सोचिरहेको थियौँ, तर यहाँनिर चाहिँ प्रब्लम नभइकन हामी ठ्याक्कै बस्यो। दैलो लगाउने सिस्टम पनि यस्तो छ हो, ठ्याक्कै यस्तो छ। एन्ड यतापट्टि चाहिँ हाम्रो कोठा, आमामा यस्तो तातोमा बस्नु पाइरहेको क्या। एटलिस्ट हामी यस्तो भुइँमा सुत्नु परेछ होइन अरू जस्तो। एटलिस्ट कोठा
डुब्यो तिमीहरू? अब अहिले चाहिँ कति बेलादेखि डुब्छ?
अब भरे भरे डुब्नुपर्छ।
अब जानुपर्छ
बेलुका?
खाना खाइहाल्यो एकछिनबाट हो, त्यहाँदेखि जाउँ न डुब्नु, त्यहाँदेखि भरे बेलुकासम्म डुब्नुपर्छ, त्यहाँदेखि फेरि बेलुका 11 बजीदेखि उता डुब्नुपर्छ। त्यति बेला चाहिँ मान्छे कम्ती हुँदो रहेछ नि त, 11 बजीदेखि उता चाहिँ।
ब्याग।
अनि त्यसै सफामा डुब्नु पऱ्यो नि त। सो ल यस्तो छ है।
तर लिपसेक बसेको यहाँ पस्दा त आनन्द सक्दैन है बुझ्ने।
ल यो चाहिँ तातो पानीको माथिल्लोपट्टिको साइडको चाहिँ यस्तो छ। यो चाहिँ तिर्पल लगाइदिइरहेको रहेछ ठ्याक्कै। अनि रङ्गित खोला यहाँदेखि चाहिँ टन्न ठुलो देखिँदो रहेछ नि त मजाको। अनि चाहिँ वरिपरि यो माथिल्लोपट्टिको ठाउँ चाहिँ यस्तो रहेछ है टक्कै। अघि चाहिँ हामी तल्लोपट्टिको हेरेको नि त्यो मुनिपट्टिको, अनि यो चाहिँ माथिल्लोपट्टिको। सबै सिमिलर एउटा एउटा रहेछ, तर यहाँनिर चाहिँ डिफ्रेन्स अलिकति। यहाँ मन्दिर रहेछ नि त गुम्पा, त्यसले डिफ्रेन्स। एन्ड यो ठाउँहरूले गर्दाखेरि अलिक मजाको देखिँदो रहेछ क्या। तर यहाँ बसेर क्याम्पफायर स्याम्पफायर गरेर मजाले चिल गर्ने ठाउँ जग्गा चाहिँ यति दामी क्या। टन्न दामी देखिदिन्छ। ल ओके गाइज, ल ल फाइनली ठ्याक्कै ब्रिजमा घुम्ने पनि समय पायो नि त। जाडो यस्तो भइदिरहेछ। एन्ड यो ब्रिजको हाइट चाहिँ अति दामी रहेछ क्या आम्बो। You can C यो चाहिँ रङ्गित खोला, ए रङ्गित खोला ठ्याक्कै रङ्गित खोला एउटापट्टि west and this is south. म चाहिँ अहिले भर्खर यहाँबाट आएको। एन्ड यो तल्लोपट्टि टक्क हेर्दा हुन्छ रङ्गित खोला सट्टै बगिरहेको छ। एन्ड त्यो तातो पानीको जुन चाहिँ स्पट छ नि त्यो चाहिँ यो स्पट हो। It was like हुन्छ नि माइन्ड ब्लोइङ क्या, अति दामी। एन्ड हामी बसेको चाहिँ यो येल्लो जुन चाहिँ छाना देख्दैछ त्यहाँनिर छौँ। एन्ड खानासाना खायौँ होइन, एन्ड मजाले सुत्यौँ, आराम गऱ्यौँ। एन्ड त्यही हो, मजा आइरहेछ। एन्ड I hope तपाईँहरूले पनि मजा गर्नुभएको छ होइन। सो अब बेलुका चाहिँ हामी ठ्याक्कै तातो पानी डुब्नु जाँदैछौँ। स्टे ट्युन है। तातो पानीको चाहिँ ओपी छ क्या। हिजोको यो फोटो ठ्याक्कै हेर्नु होला, हिजोको यो फोटो चाहिँ बेलुकाको। एन्ड अहिले केही आएकै छैन क्या। यो ठाउँमा आएर यस्तो मन शान्ति भइदिरहेछ नि, यस्तो रिल्याक्स भइदिरहेछ नि त। एन्ड यो चारैपट्टि ठक्कै हेर्दा भइगयो नि त होइन, सट्टै यो माउन्टेन्सहरू टक्क यस्तो माथि होइन। एन्ड यो तलबाट पनि अति दामी देखिदिन्छ क्या। एन्ड तल खोला बगिदिइरहेको, आम्बो लुक्स भेरी वन्डरफुल क्या। ल ल ओके लाग्दिउँ न त परसम्म होइन, ट्याक्कै घुम्दै घुम्दै यस्तो मिठो छ क्या। ल टक्कै। सो अब वेस्ट पुग्न आँटेको छु म चाहिँ साउथबाट। हिजो साउथ वेस्टबाट आएको, साउथ टक्कै क्रस गरेँ। एन्ड फेरि यहाँ आएर तातो पानी डुबेँ, त्यहाँदेखि फेरि back to west. Yes yes hello, कहाँबाट हुनुहुन्छ?
हामी कर्जीबाट।
कर्जीबाट।
हजुर हजुर हजुर, हिँडेरै त्यस्तै 2-2.5 घन्टा टु 2-2.5।
अम्बो कर्जी हिँडेर आउनु भएको यो बाटो कतिको टाढो? तातो पानी डुब्नु लागि मात्रै?
हजुर।
आम्बो ल hands up to you guys. आम्मा लाइक ब्रोहरू कर्जीबाट आइदिएको रहेछ क्या हिँडेर, त्यो पनि हिँडेर 2-2.5 घन्टाको। बट ट्र्याकिङ अति मजा आउँछ त्यहाँबाट होइन। एन्ड या ल ओके, यतापट्टि चाहिँ हामी वेस्टको गेटमा ट्याक्कै आइपुग्यौँ। ए यो चाहिँ वेस्ट हो। ए लुक एट this, वेस्टको चाहिँ जहिले पनि वेस्ट कोस्ट चाहिँ always beautiful bro guys, west coast is always beautiful. ये ल ल ल यस्तो दामी देखिदिरहेको क्या, यस्तो मजा आइदिरहेछ। लाइक पिसफुल्ली भनौँ है भन्दाखेरि चाहिँ पिसफुल्ली हामी टक्कै 2 घन्टा 3 घन्टा चाहिँ आरामले सुत्यौँ क्या, छलफल केही नगरी केही नसोचिकन झ्याप्पै खानासाना खाएर मजाले सुतिरहेको अवस्था। एन्ड now चाहिँ केटाहरू सुतिरहेको छ स्टिल तल होइन। एन्ड म चाहिँ टक्कै यहाँनिर यसो ब्रिज पनि हेर्नु पऱ्यो भनेर चाहिँ आएको नि त होइन। यहाँदेखि चाहिँ भाइब चाहिँ के भइरहेको छ भने चाहिँ ड्रोन भएको भए चाहिँ यस्तो दामी हुन्थ्यो, तर छैन। गरिब युट्युबर छ, हेल्प गरौँ भैया। कसैको हृदयमा बोल्यो भने डोनेट गर्दा हुन्छ, थापिदिन्छु, मेरो हृदय ठुलो छ। ल यस्तो देखिरहेछ नि त यहाँबाट चाहिँ, झन् यहाँबाट यस्तो क्लियर देखिरहेको रहेछ क्या, आम्मा लो डल्लै भ्यू देखिरहेको छ, सो ब्युटिफुल क्या, यति ब्युटिफुल यति ब्युटिफुल। या लो गाइस, यहाँनिर चाहिँ पानी पर्नु थालेको छ, SIM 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 पानी पर्नु थालेको छ नि त। अङ्कल कता लाग्नुभयो फेरि? चिज लिएर फेरि भेडालाई स्याहार सुसार गर्नु लाग्नु भएको? ल ल यस्तो पानी परिरहेको छ होइन, स्थिति गम्भीर छ अहिले। अब लेची कति बेला डुब्नुपर्ने हो, बेलुका पानी पऱ्यो भने चाहिँ फेरि आज ब्याडलक होला जस्तो भइरहेछ, किनभने पानी पनि चिसो हुन्छ, खोला पनि बढ्ने अवस्था हुन्छ नि त। सो ल यस्तो देखिन्छ है यहाँनिर चाहिँ एकदम साइलेन्स क्या, टोटली साइलेन्स। आएर न बेलुका भएपछि चाहिँ अलिकति सराउन्ड एरियामा हल्ला हुन्छ जस्तो लागेको छ। आएर न let's see के हुन्छ बेलुका होइन। मजा चाहिँ मजा गर्न आएको, तर तातो पानी डुबेर मजा गर्न आएको क्या, अरू होइन। ल आगो फुक्नु भएछ त भित्र मजाले। ल ल ठ्याक्कै यहीँनिर चाहिँ हो हाम्रो डिनर सिनर लन्च वन्च हुने जग्गा। यहाँ दिदी हुनुहुन्छ। हेलो दिदी, तपाईँको नाम चाहिँ भनिदिनुहोस्।
मेरो नाम सन्जना।
सन्जना गुरुङ है।
हजुर।
तपाईँहरू कति भयो यहाँनिर गर्नुभएको?
यहाँ हामीहरू अस्ति डिसेम्बरदेखि आएको।
डिसेम्बरदेखि। त्योभन्दा अगाडि पनि गर्नुभएको थियो नि त?
अँ, त्योभन्दा अगाडि पनि गरेको हो।
ओके, इयरली नै हुन्छ नि तपाईँहरू है।
इयरली नै आउँछ।
सो ल ल उहाँहरूको नम्बर ठ्याक्कै चाहियो भने डिस्क्रिप्सनमा ठ्याक्कै हेर्नु होला होइन। सो त्यहाँबाट कन्ट्याक्ट गरेर तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्छ। उतापट्टि रुम पनि छ, सेल्फ कुकिङ पनि छ होइन, तर अलिकति पेमेन्टहरू चाहिँ गर्नुपर्छ, त्यति नै हो। सो सेल्फ कुकिङ भइहाल्छ, रुम्स पनि एभाइलेबल छ। एन्ड इभन तपाईँहरूलाई कुकिङ गर्नु अल्छी लाग्यो भने यतापट्टि ठ्याक्कै आएर दिदीहरूलाई लु हामी यतै खाने भन्दाखेरि पनि उहाँहरूले पकाएर तपाईँहरूलाई दिनु सक्छ। फिल्स लाइक होमस्टे टाइपको। ओके, इन्जोय गरिरहेछौँ।
चढी जानेलाई माया छ, बिर्सी जानेलाई मेरो मनमा उडिनेछ। टाढा टाढा तिमी गए पनि सम्झना रहिरहन्छ। मेरो मनमा हुने नै छ। टाढा टाढा गए पनि तिमी सम्झना रहिरहन्छ।